हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको न्यू ब्लगमा। आज चाहिँ हामी कहाँ गइरहेछौँ अरे? आज चाहिँ हामी कन्याम गइरहेछौँ, इलाम, किनकि मौसम यस्तो राम्रो छ, वेदर। सो हामी चाहिँ गइरहेछौँ। हामी चाहिँ बाइकमा जानेछौँ। आजको ट्राभल हाम्रो बाइकमा हुनेछ। हामी चाहिँ जानेछौँ। वेदर यस्तो राम्रो छ, झन् इलाममा पहाडमा त झन् कस्तो राम्रो होला। अब चाहिँ जाने, ready ready, okay let's go. हेर्न सक्नुहुन्छ पहाड देखिरहेको छौँ। अनि मलाई चाहिँ पहाड हेर्दाखेरि जुम जुम लाग्छ क्या। अनि चाहिँ पहाड यस्तो राम्रो छ। हामी चाहिँ चाराली पुग्यौँ। अब चारालीदेखि सिधै यो रोड नछोडिकन हामी जानेछौँ। पहाडले हामीलाई बोलाइरहेको छ, मौसमले हामीलाई च्यालेन्ज गरिरहेछ। अबदेखि पहाड स्टार्ट भयो। यो चाहिँ बर्नेको चिया बगान यस्तो राम्रो छ। साँच्ची नै आज म त राम्रो राम्रो भन्दा भन्दै थाकिसक्यो। यस्तो राम्रो, यस्तो राम्रो, यस्तो राम्रो छ। फाइनली हामी पहाड पुगिसक्यौँ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो view. Wow, just looking like a wow. हामी चाहिँ अब पुग्न आँट्यौँ होइन?
पुग्न आँट्यौँ त।
यो यता माथि चढ्ने बित्तिकै यति शीतल भइरहेछ। वाउ।
हामी चाहिँ फाइनली कन्याममा पुगिसक्यौँ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो ठाउँ छ, एकदमै राम्रो। हेलो,
म त चिप्स भोक लाग्यो, म चिप्स
एकजनाले आउने बित्तिकै भोक लागिसक्यो यहाँ।
चिप्स खानु पर्यो।
एक्लै खाएको?
खान्छ भने खाऊ। श्री अन्तु डाँडा होइन,
अन्तु डाँडा बब्बाल सिन आइरहेछ यार। कन्यामको मौसम यस्तो छ, एकदमै राम्रो छ, तर अलिक ढिलो भयो। अब कति घुम्न सकिन्छ हेरौँ। धेरै त घुम्न सकिँदैन होला किनकि अब 4:30 भइसकेको छ अहिले नै। त्यही पनि मौसम एकदमै राम्रो छ, घाम लागिरहेछ। घोडा त्यहाँ माथि डाँडामा कस्तो राम्रो ठाउँ छ, तर त्यहाँ नजाउँ होला किनकि ढिलो भइसकेको छ। अनि त्यहाँ कतिपल्ट चढी पनि सकेको छु, तर अहिले चाहिँ ठिक छ। उहाँ चाहिँ बाइक लिएर आउँदै हुनुहुन्छ। हेलो, जम जम जम, छिटो जम। लुगाहरू लाउन सक्नुहुन्छ सबै ड्रेसको, ए सबै कल्चरको। यतै छ त होटलहरू।
अब म घोडामा चढ्छु, मिल्छ भनेदेखि। सबै घोडाहरू प्याक छ।
यहाँ खाली छ त एउटा।
मलाई चाहिँ ब्ल्याक चाहियो, ब्ल्याक। यो गाडीहरू पनि छ। अहिले मौसम परिवर्तन भएको छ। त्यो कन्यामको डाँडा चाहिँ त्यो अहिले झन्डा नेपालको फ्ल्याग चाहिँ अहिले देखिँदैन। अहिले धेरै नै चिसो मौसम अहिले भइरहेछ। जाडो मौसम आए जस्तो भएको छ। यहाँनिर भिडियोहरू बनिरहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। मौसम चाहिँ अहिले चारैतिर यहाँ टोपीहरू बेचिरहेछ।
टोपी लिएर
यस्तै छ कन्यामको अवस्था।
यहाँ हेरौँ न। एकैछिनमा मौसम परिवर्तन भयो नि। अच्छा जाडो भयो।
जाडो छ
तपाईँलाई के हुन्छ, फुल लाउनु भएको?
यता त्यो हेरौँ,
यस्तो छ, ओभर शीतल भयो नि।
यो
अहिले चाहिँ बेलुकाको 6:30 भइसक्यो, त्यही पनि मौसम यस्तो राम्रो छ, कस्तो राम्रो छ नि। उता पनि बाटो रहेछ हौ।
बाटो छ, त्यो बाटो खोज्छ
अहिले भर्खर बिहान भएको जस्तो लागिरहेछ, तर अहिले बेलुकाको 6:30 भइसकेको छ। त्यो चाहिँ अन्तु डाँडा हो। वाउ, कति शान्त लागिरहेछ नि एकैछिनमा, कति शान्त क्या, एकैछिनमा कति शान्त लागेको।
बन्द कर न, सब कर न।
ब्यागो त बोलिरह होला। अहिले भर्खर यहाँ डाँडाहरू देखिरहेको थियौँ, तर एकैछिनमा आँखा झिमिक्क पार्दा यस्तो भएछ। एउटा सानो नानीले डान्स गरिरहेछ। सो अब हामी जाने होइन?
जाने हो अब लास्ट कन्याम।
कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो, तिमीलाई चाहिँ नराम्रो लाग्यो जस्तो लाग्छ।
मलाई पुगेन,
अब नेक्स्ट टाइम पुर्याउनु पर्छ।
पुगेन मलाई।
आजको लागि चाहिँ
4 बजे आएर अहिले अब 7 बज्यो होला। अनि यतिमा कति घुम्न सकिन्छ हौ?
3 घन्टा भयो त। ल उता लिउँ न, अब जानुपर्छ होला। यहाँ बाइक रेडी छ जानलाई।
ओके ओके
ल रात भयो, हाम्रो यात्रा काकरभिट्टा बोर्डरसम्म छ, त्यसकारण चाहिँ हामी चाहिँ अब निस्किनु पर्ने भयो।
ओके।
यहाँ चाहिँ जाडो, कन्याममा चाहिँ जाडो छ, अब काकरभिट्टामा चाहिँ गर्मी हुन्छ होइन। यहाँ चाहिँ मौसम यस्तो छ, पुरा कुहिरो लागिरहेछ, झुसे लागिरहेछ, ज्याकेट लाउने बेला जाडो हुन थाल्यो मलाई पनि।
म त झन् यस्तो छु।
तर मान्छेहरू चाहिँ अझै रमाइरहेछ, मान्छेहरू चाहिँ अझै छ रमाइरहेछ। राख राख राख,
राति त यस्तो देखिरहेछ, रियलमा चाहिँ कस्तो राम्रो देखिरहेछ। अनि क्याप्चर गरौँ भनेको।
भिडियो